नेपाली साहित्य अन्तर्गत अलङ्कार। साहित्यमा सौन्दर्य उत्पन्न गर्ने तत्त्व विशेषलाई अलङ्कार भनिन्छ। अलङ्कारका दुई स्वरूप हुन्छन्, एकमा शब्द अलङ्कार, दुईमा अर्थ अलङ्कार। शब्द अलङ्कार शब्द साम्यसँग र अर्थ अलङ्कार अर्थसाम्यसँग सम्बन्धित हुन्छ। शब्द अलङ्कारले साहित्यको शिल्प पक्षमा श्रुति मधुरता उत्पन्न गर्दछ भने अर्थ अलङ्कारले अभिव्यक्ति पक्षमा चमत्कार उत्पन्न गर्दछ। क नम्बरमा शब्द अलङ्कार। शब्द अलङ्कार अन्तर्गत एक नम्बरमा राखिएको छ यमक अलङ्कार। यसको परिभाषा यस्तो दिएको पाइन्छ, भिन्न भिन्नै अर्थका एकै अनुहार शब्दहरू दोहोरिएर श्रुति मधुरता उत्पन्न भएमा यमक अलङ्कार हुन्छ। आउनुहोस् यसलाई हेरौँ उदाहरण। शिशिरमा शिरमा हिम थुप्र्यो, मकलमा कलमात्रा भयो अरे, चैतमा यी त माइत पो गइन्। यो कविता अंश छ यहाँ, यो कविता अंशलाई हेरौँ। शिशिरमा शिरमा, यो शिशिरमा भन्ने अर्थ फाल्टै हो, यो शब्दको अर्थ फाल्टै हो। फेरि पनि शिरमा भन्ने छ, यो शिरमा भन्ने शब्द फाल्टै हो। भिन्न भिन्नै अर्थ आयो, यस कारणले गर्दाखेरि यो चाहिँ यमक अलङ्कार हुन्छ यो अवस्थामा। मकलमा भनेको अर्कै अर्थ छ र कलमात्रा भनेको अर्कै अर्थ छ। यसमा पनि उस्तो उस्तै अनुहारका शब्दहरू छन् तर अर्थ चाहिँ भिन्नै लागेको छ, त्यस कारणले गर्दाखेरि यमक अलङ्कार हुन्छ। चैतमा हित माइत भन्ने चाहिँ शब्दहरू उस्तो उस्तै अनुहार भए तापनि अर्थ चाहिँ भिन्न लागेको कारणले यो चाहिँ यमक अलङ्कार भयो। अर्को हेरौँ, शब्द अलङ्कार अन्तर्गत 2 नम्बरमा अनुप्रास अलङ्कार। यसको परिभाषा हेरिहालौँ। वर्ण, अक्षर वा शब्दमध्ये कुनैको पनि अनेक पटक आवृत्ति भई श्रुति मधुरता उत्पन्न भएमा अनुप्रास अलङ्कार हुन्छ। यसमा आवृत्ति भनेको छ, आवृत्तिको अर्थ दोहोरिनु, दोहोरिनुलाई चाहिँ आवृत्ति। अब यसको उदाहरण हेरिहालौँ। औँला औँला, यहाँ दुईवटा औँला औँला दोहोरिएर आएको छ। नौला नौला, अर्को चाहिँ बिहानीका अनि हिमानीका, यसरी आएका छन्। यसकारणले गर्दाखेरि यो कविता अंशलाई एकचोटि पढौँ। औँला औँला छुनमुनु गरी देशलाई उचालौँ, नौला नौला रहर बटुली ज्ञानका दीप बालौँ, आँखा दुखे बिहानीका लाज मानी मानी, लागे साध हिमानीका सुबासकी रानी। यसमा औँला औँला, नौला नौला, बिहानीका, हिमानीका भन्ने शब्दहरू आवृत्ति भएर दोहोरिएर आएका छन्। यसै कारणले गर्दा यो चाहिँ अनुप्रास अलङ्कार भयो। यो शब्द अलङ्कार अन्तर्गत पर्छ यो अनुप्रास अलङ्कार पनि। यसै गरेर अर्कोलाई हेरौँ। शब्द अलङ्कार अन्तर्गत 3 नम्बरमा श्लेष अलङ्कार। यसको परिभाषा पनि हेरिहालौँ। एउटै शब्दबाट एकभन्दा बढी अर्थ लागि शब्दको चमत्कार बोध भई श्रुति मधुरता समेत उत्पन्न भएको अवस्थामा श्लेष अलङ्कार हुन्छ भनियो। जस्तै, अडिने साहसै छैन चाहन्छन् सब पल्टनै, खुला दोकानको राख्छ गलेबन्द भए कुनै। यसमा पल्टनै भन्दाखेरि यो एउटा शब्द हो हुनु चाहिँ, तर अर्थ चाहिँ धेरै लाग्न सक्छ। यहाँ दुईवटा अर्थ मैले निकालेँ। पल्टनै भन्दाखेरि एउटा चाहिँ आफ्नो शरीरलाई पल्टाउनु अर्थात् आफ्नो शरीरलाई चाहिँ पल्टिनु भन्ने, सुत्नु भन्ने अर्थ छ। अर्को अर्थ चाहिँ सैनिक अर्थात् सेना, आर्मी भन्ने अर्थ छ। यस कारणले गर्दाखेरि यो चाहिँ श्लेष अलङ्कार भयो। तल्ल पङ्क्तिमा यहाँ दोकानको भनेको छ। दोकानको भन्नाले एउटा चाहिँ सामानहरू बेच्ने पसल, सामानहरू बेच्ने एउटा घर, त्यसलाई पसल भनिन्छ, त्यसलाई पनि दोकान। अर्को अर्थ चाहिँ दुईवटा कान भन्ने अर्थ लागेको छ। यस कारणले गर्दाखेरि श्लेष अलङ्कार भयो।
अर्थालङ्कार, यसको परिभाषा यसरी दिएको पाइन्छ। अर्थालङ्कारले अर्थको माध्यमद्वारा साहित्यिक काव्यको अभिव्यक्ति पक्षमा चमत्कार उत्पन्न गर्दछ। अर्थालङ्कार अन्तर्गत 1 नम्बरमा राखेको छु उपमा अलङ्कार। यसको परिभाषालाई पनि हेरौँ। जब काव्यमा कुनै वस्तु वा कुनै व्यक्तिको अन्य कुनै वस्तु अथवा व्यक्तिसँग तुलना गरिन्छ, त्यो अवस्थामा उपमा अलङ्कार हुन्छ। उपमा अलङ्कारका उदाहरणहरू हेरौँ। रगत सुकेका चाउरे गाला निबुवा निचोरे जस्ता देखिए। यो वाक्यमा हेर्ने हो भने रगत सुकेका चाउरे गाला केसँग तुलना गरियो भन्दा निबुवा निचोरे जस्ता देखिए, निबुवासँग तुलना गरियो। यो अवस्थामा उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। र अर्को वाक्य अंशलाई हेरौँ। असिनाले बाली खायो, सलहले रनबन खाए झैँ। यो असिनाले बाली खानु चाहिँ के जस्तो देखियो भन्दा सलहले रनबन खाए जस्तै भयो भनेर तुलना गरियो। यो अवस्थामा यहाँ पनि उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। अब अन्तिममा रजनी पूर्णिमाकी चन्द्रमा जस्ती राम्री छिन्। यो वाक्यमा रजनी भन्ने छोरी मान्छेलाई चन्द्रमासँग दाँजिएको छ, अर्थात् तुलना गरिएको छ। त्यसै कारणले गर्दाखेरि उपमा अलङ्कार छ भनेर जान्नुपर्ने हुन्छ। अर्थ अलङ्कार अन्तर्गत 2 नम्बरमा उत्प्रेक्षा अलङ्कार। यसको परिभाषालाई हेरौँ। उपमेयप्रति उपमानको सम्भावना देखाएमा उत्प्रेक्षा अलङ्कार हुन्छ। उपमेयको अर्थ जसको तुलना गरिन्छ, उपमानको अर्थ जोसँग तुलना गरिन्छ। उत्प्रेक्षा अलङ्कारका उदाहरणहरूलाई हेरौँ। तिम्रा गालामा स्याउ फलेको पो हो कि, तिम्रो बुद्धि मानौ सूर्यको किरण हो। यस वाक्यमा हो कि भनेर सम्भावना बोकेको छ। जहाँ सम्भावना बोकेका वाक्यहरू हुन्छन् त्यो अवस्थामा उत्प्रेक्षा अलङ्कारको प्रयोग हुन्छ। र यस वाक्यमा पनि तिम्रो गालामा स्याउ फलेको पो हो कि, तिम्रो बुद्धि मानौ सूर्यको किरण हो भनेर यहाँ सम्भावना देखाइयो। त्यसकारणले यस वाक्यमा पनि उत्प्रेक्षा अलङ्कारको प्रयोग भएको छ भनेर जान्नुपर्ने हुन्छ। अर्को हेरौँ। गुलाबको लगाएर विधिले लाल मोहर दिएको हो कि वा बाघ भृङ्गकै भोग खातिर। यस वाक्यमा पनि हो कि वा भनेर चाहिँ यहाँ सम्भावना बोकेको वाक्य छ। यस अर्थमा यो वाक्यले पनि उत्प्रेक्षा अलङ्कार छ भनेर इङ्गित गर्दछ। अर्थ अलङ्कार अन्तर्गत 3 नम्बरमा सन्देह अलङ्कार। यसको पनि परिभाषालाई हेरौँ। अत्यन्त चमत्कारपूर्ण ढङ्गले उपमेयप्रति उपमानको शङ्का गरिँदा सन्देह अलङ्कार हुन्छ। उपमेय भनेको जसको तुलना गरिन्छ, उपमान भनेको जोसँग तुलना गरिन्छ। सन्देह अलङ्कारका उदाहरणहरू हेरौँ। मुख हो अथवा चन्द्र पानीमा चलमलाउँछ, आँखा हो अथवा पद्य पानीमा झलमलाउँछ। यस वाक्यमा शङ्का गरिएको छ, त्यो हो कि भनेर जहाँ शङ्का गरिन्छ त्यो शङ्का गरेको अवस्थामा त्यहाँ सन्देह अलङ्कार छ भनेर बुझ्नुपर्ने हुन्छ।